ॐ नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणो लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय। राधे राधे। भागवत टिभी युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने श्रद्धालु भक्तजनहरूमा यथायोग्य नमन अनि हार्दिक स्वागत गर्दै आज पनि म यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको कथालाई लिएर आएको छु। आज 11 अध्यायको कथा रहन गएको छ। आउनुहोस्, हामी 11 अध्यायमा प्रस्तुत बन्नेछौँ। जब दुर्वासा ऋषि यहाँबाट फर्किसकेपछि गुणसुन्दरीले आफ्नै आश्रममा बसेर भगवान शङ्करजीको उपासना गर्न लागिन्। अथारभत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। पञ्चवक्त्रं पाँचवटा मुख भएका भगवान भोलेनाथको तपस्या गर्न लाग्नुभयो। परमदारुणं तपः अत्यन्तै कठोर तपस्या गर्न लागिन् यिनी। चकार दुश्चरं बाला तमुद्देश्य परं तपः पञ्चाग्निनां च मध्ये सा स्थापितो ग्रीष्मगैरवौ। उनले त पञ्चाग्नि तापेर तपस्या गर्न लागिन्। सज्जन, तपाई हामीले पञ्चाग्नि ताप्नु भनेर हामीले सुनेका छौँ नि, यो के हो त भन्दा ग्रीष्म भनेको जेठ असार, जेठ असारको बेलामा अत्यन्तै गर्मी हुन्छ। गर्मीका बेलामा पूर्व पश्चिम उत्तर दक्षिण चारतिर दाउरा राखेर आगो बाल्नु, आफू बिचमा बस्नु, चारतिरको अग्निको राप आयो अनि सिधा माथि सूर्य भगवानको राप गर्दा के भयो, पाँचवटा अग्नि भए, चारतिरको अग्नि चार अग्नि, सूर्यको रापलाई एक अग्नि मानेर पञ्चाग्नि ताप्नु भनिन्छ। त्यहाँ बसेर भगवानको मन्त्र जाप गर्नु। त्यति मात्रै होइन, हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता। हेमन्ते हेर्नुहोस्, अब हेमन्त ऋतु जाडोको बेलामा मङ्सिर पुसका बेलामा पानीमा घाँटी घाँटी डुबेर तपस्या गर्नुलाई पञ्चाग्नि ताप्नु भनिन्छ। यसरी उनले तपस्या गरिन्। देवराज इन्द्रले यिनले गरेको तपस्या देखेर चिन्तामा परे। ओहो, यी देवीले कत्रो ठुलो कस्तो कठोर तपस्या गरिन्, यिनले त यो तपस्याले मेरो इन्द्रलोक नै पो हासिल गर्छिन् कि मैले इन्द्रलोक पो छोड्नुपर्छ कि भनेर देवराज इन्द्र पनि डराए। त्यस्तो तपस्या गरिन्। त्यसपछि कालान्तरमा भगवान भोलेनाथ प्रसन्न हुनुभयो। सन्तुष्ट तपसा तस्या भगवान पार्वती पतिः दर्शयामास बालायै निजं रूपमगोचरम्। पार्वतीका पति शङ्कर भगवानले आफ्नो स्वरूपलाई, आफ्नो दिव्य रूपलाई दर्शन दिनुभयो। जब भगवानलाई देखिन्, मर्न लागेको व्यक्ति उठे झैँ जुरुक्क उठेर तपस्या गरेर अत्यन्तै शरीरलाई दुब्लो बनाएकी यिनी गुणसुन्दरीले भगवान भोलेनाथलाई प्रणाम गरिन्। बालो बाच, तिनी भन्छन्, हे भगवान भोलेनाथ, आज मेरो अगाडि तपाईँ दृष्टिगोचर हुनुभएको छ। आज मैले गरेको यो यज्ञ पूर्ण भएको छ, मैले गरेको तपस्या पूर्ण भएको छ। संसारको सृष्टि पालन र संहार गर्ने हे प्राणनाथ, आज हजुरले मलाई दर्शन दिनुभएको छ, म अत्यन्तै खुसी भएको छु भनेर प्रशंसा गरिन्। भगवानले भन्नुभयो, शिव भगवान भन्नुहुन्छ, वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितः प्रसन्नोऽस्मि महाभागे मामाखीद तपस्विनी। हे तपस्विनी, तिमी वरदान माग, अब मसँग के चाहन्छौ तिमी, के का लागि तिमीले यत्रो तपस्या गरेकी हौ, माग। तब उनले वरदान मागिन्, पतिम देहे पतिम मह्यं पतिम पतिमहं वृणे पतिम देहे महादेवा नान्यन्मे चिन्तितं हृदि। हे महादेव, मलाई पतिको रूपमा चाहिँ एकजना यस्ता वर दिनुहोस्, फेरि पति दिनुहोस्, फेरि पति दिनुहोस्, फेरि पति दिनुहोस्, पति दिनुहोस् भनेर यसरी 5 पटक उनले मागिन्। उनलाई विवाह गर्नको लागि अभिलाषा थियो र उनले माग्न चाहिँ एउटा मागेकी हुन्, तर उनका मुखबाट 5 पटक आयो। शिवजीले तथास्तु, तिम्रा 5वटा पति हुन्छन्। त देवी, तिमीलाई म एउटा कुरा सोध्न चाहन्छु, अरू अरू नारीहरूले त एउटा पति माग्थे, तर तिमीले चाहिँ 5वटा किन माग्यौ? छक्क पर्दै उनी भन्छन्, हे भोलेनाथ, मैले त एउटा पति चाहेकी थिएँ, तर हजुरले 5वटा पति दिनुभयो। मेरा मुखबाट 5 पटक निस्के पनि हजुरले त कुरो बुझ्नु पर्थ्यो नि त, हे जगतका स्वामी भनेपछि भगवान भोलेनाथले भन्नुभयो, देवी चिन्ता नगर, यस्ता गुण भाग्यले पराक्रमले युक्त भएका, तपस्वी अनि शील स्वभावले युक्त भएका त्यस्ता पति तिमीलाई मिल्नेछन् भनेर यसरी शिवजीले जब भन्नुभयो तब यी भन्छन्, न दृष्टा न श्रुता क्वापि नार्यका पञ्चभर्तृका एकस्य पञ्चपत्नीस्तु पुरुषस्य भवन्ति। यो दुनियाँमा, यो संसारमा आजसम्म एउटी नारीका 5वटा पति भनेर सुन्नमा आएको छैन, तर एकजना पुरुषका 5वटी पत्नी भनेर सुन्नमा आएको छ। यो सुहाउँछ पनि, एकजना पुरुषले 5वटी श्रीमतीसँग विवाह गर्छन्, तर एउटी कुनै नारीले 5वटा पतिलाई स्वीकार गर्न सक्दिनन्। यस्तो त नसुनेको थियो, नदेखेको थियो। हे प्रभु, यो के हुन गयो? शिव भगवान भन्नुहुन्छ, मास्तु तेस्मिन् भवे भीरु भव्यं तत्पर जन्मनि अयोनि सम्भवा तत्र भविष्यति तपोबलात्। देवी, तिमी चिन्ता नगर, तिम्रो यो जन्म विवाह हुने छैन, तिम्रो मृत्यु हुनेछ र अर्को जन्ममा तिम्रा 5वटा पतिहरू हुनेछन्। र तिमीलाई म एउटा के पनि वरदान दिन चाहन्छु भने तिम्रो जन्म कसैको घरबाट, कसैको गर्भबाट हुनेवाला छैन, तिमी अग्निकुण्डबाट उत्पन्न हुनेछौ। र जसरी आगो अपवित्र हुँदैन, जे जे जलाए पनि, फोहोर मैला जलाए पनि, त्यसै गरी तिमी पनि अपवित्र कहिल्यै पनि बन्ने छैनौ। देवी, 5वटा पति तिमीले किन पाउँदैछौ भने तिमीले पुरुषोत्तम भगवानको हेला गर्यौ। मेरो प्रतिमूर्ति म शिव स्वयं दुर्वासा हो नि, मलाई अनादर गर्यौ तिमीले। पुरुषोत्तमस्तया मासो न कृतो भगवत्प्रिय यस्मिन्नर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनः स्वकम। तिमीले हेला गरेकाले गर्दाखेरि भगवान श्रीकृष्णले आफ्नो नाम त्यो महिनालाई, मलमासलाई दिएर पुरुषोत्तम मास भएको, कृष्ण जस्तै स्वभावले युक्त भएको, कृष्ण भगवानले जुन फल दिने त्यो फल दिने भएको त्यो पुरुषोत्तम मासको तिमीले हेला गर्यौ। त्यही भएर तिमीले 5वटा पतिलाई स्वीकार गर्नै पर्दछ। समासो न त्वया मूढे पूजितो लोकपूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। तिमीले मूर्खवश संसारले पूजा गरेको पुरुषोत्तमको अनादर गरेकाले 5वटा तिम्रा पति हुनेछन्। यो भावीलाई कसैले पनि टार्न सक्दैन, भावीको लेखान्त त हुनै पर्दछ। हे देवी, तिमी चिन्ता नगर भनेर यसरी भगवान शङ्करजीले ती देवीलाई के गर्नुभयो? आशीर्वाद प्रदान गर्नुभयो। विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत् पुरुषोत्तमस्य ये भक्ता पुत्र पौत्र धनान्विताः। पुरुषोत्तम महिनामा कसैले पुरुषोत्तम महिनाको अपमान गर्यो भने त्यसको उसले रौरव आदि गरेका नरकमा गएर त्यो दुःखलाई भोग्नै पर्छ। जसले पुरुषोत्तम भगवानको सेवन पूजन गर्छ उसले छोरा नाति पनाति भएर सुख भोग्दछ। अहिकामुष्मि किं सिद्धिं यातायस्यन्ति यन्ति च वयं सर्वेपि गीर्वाणः पुरुषोत्तम सेविनः। यो लोक अनि परलोकमा सुख प्राप्त हुन्छ। यहाँ बाचुन्जेल सुख शान्ति र मृत्यु पश्चात वैकुण्ठ धामलाई प्राप्त गर्दछ। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हरः चकिता सा भवद बाला युथभ्रष्ट मृगी यथा। यति भनेर भगवान भोलेनाथ अन्तर ध्यान हुनुभयो, त्यहीँ हराउनु भयो। सज्जन, यत्तिकैमा पुरुषोत्तम मास माहात्म्यको 11 अध्यायको कथा पूर्ण भयो। हरे नमः।